भ्लगमा देखाइदिनु है हामीलाई नि।
यो फेरि लात्ता नै हानेर दुईटा कान निमारेको त बेर दुगुने रहेछ भनेछ।
ओए भैँसीले हेरेर मार्छ क्या हो? सबै बच्चाहरू सब खाइदिनु हो क्या।
पोखरामा हो जस्तो आउँदाखेरि यसको मासु खाँदै खान भन्थ्यो नि।
कस्तो हावा हो यो, ओए बचाऊ। अहिलेको केटीहरूले त बुन्दैन है।
बुन्दैन।
ओए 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 भैँसी भैँसी भाग्यो। So good morning from Sikles है त। आम्मामा, मौसम त यस्तो दामी भयो नि। हिजो 390मा आउँदाखेरि कस्तो भयो तपाईँलाई?
ठिकै भयो साथी।
ठिक ठिकै भयो।
मजा चाहिँ भएन।
मजा चाहिँ भएन है। डट बाइकै भएको भए चाहिँ
सही हो त्यो। उता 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 सोध्नु न साथी।
यता अनि यता कस्तो भयो तपाईँलाई हिजोको राइड?
कडा।
कडा भयो है। ल हामी चाहिँ रेडी अब फर्किनको लागि ब्याक टु पोखरा। अनि हेलमेटहरू यहाँ छ, मिठो ब्रेकफास्ट खायौँ अनि गाइजहरू पनि रेडी अनि भ्यू सँगसँगै अब हामी लाग्यौँ। अनि यहाँ चाहिँ पुरानो टिपिकल घरहरू पनि बाँकी रहेछ होइन, त्यो देख्दा मलाई एकदम खुसी लाग्यो। सो हाम्रो बाइकहरू यहाँ छ है, पुरै पार्किङ।
मन भयो। ल हामी चाहिँ अब सिक्लेसबाट निस्केको है गाइजहरू, भ्यू पोइन्टतिर जाँदै सिक्लेसको।
सो त्यो ग्लेसियर भ्यू लेक जानलाई चाहिँ यहाँबाट हामी लेफ्ट लाग्नु पर्यो है त साथीहरू। हामी चाहिँ यहाँ दुईजना छौँ, छोत्री दाइ र म, एकदम पुरै अफ रोडमा। मेरो आवाज निस्केन यार, अब निस्क्यो। यस गयो गयो। कडा कडा रेस परिरहेको छ यहाँ दुईटा काएको।
वापसी आइपुग्यो ल गाइज।
यो चाहिँ जे होस् नेक्स्ट डेको भिडियो हो नि त होइन। अनि हामी चाहिँ ग्लेसियर भ्यू पोइन्ट, यो चाहिँ सिक्लेसभन्दा अलि मुनिबाट अलि भित्र छिर्नुपर्छ होइन। वे चाहिँ अब त्यही भिडियोमा राम्रोसँग हेर्नु होला। अनि हामी चाहिँ जे होस् कतिजना आएको रे यार? हामी चाहिँ आएको 7जना थियौँ, एकदम फुल इन्जोय भयो। अनि सिक्लेस आउने मान्छेहरू चाहिँ त्यहाँबाट तलबाट यो वे कता हो भनेर चाहिँ सोधेर आउन पनि सक्नुहुन्छ, दामी छ ठाउँ। ल ल ल रेडी रेडी ल ल हामी चाहिँ अब यहाँबाट निस्क्यौँ।
भोलि भ्लगमा देखाइदिनु है हामीलाई नि।
ए ल हुन्छ, यो भिडियो हालिदिन हुन्छ? ल ल ल आउँछ है यो भिडियो अब ल।
ल ल।
ओए भैँसीले हेरेर मार्छ क्या हो? जाम ल जाम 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 बिस्तारै जाम ल बिस्तारै जाम न। अगाडि हिँड्नु केटाहरू हिँड्नु हिँड्नु।
त।
वा, घोडा पनि देख्न पायो ल।
कहाँ हो कुमार रेनकोटमा? ए कुमार, यहाँ हेर न, यहाँ लेफ्ट।
सो त्यो हेभन जस्तो पुलबाट चाहिँ हामी अब निस्क्यौँ होइन। अब हामी लगभग लगभग 1 घन्टा त अझै लाग्छ होला। अनि अहिले मैले फेरि यहाँ राइडर चेन्ज गरिसकेँ। राइडर हाम्रो विवेक लामिछाने हो। सँगसँगै अगाडि गोरुहरू क्या मजाको। अहिले चाहिँ RM 250मा पुरै। ओ दोस्त मेरो आयो। आरएममा बस्दा त मेरो मायालुको याद आयो मलाई। I miss you. So hello rider, how are you? Rider एकदम ध्यान दिएर कुदाइरहनु भएको छ। दाइ के गरायो? पोज दिनुभएको? ओए भात अर्डर हानिसक्यो हो र? ए म त मटन खाना, मटन खाना, मटन मटन खाना त रेडी भइसक्यो है। केटाहरूले मलाई प्र्याङ्क हाने, केटा त्यही रहेछ ऊ। मोबाइलले धोका दियो। मटन खाना, मटन खाना। खोइ अर्डर भएन? ओए मार्छ कि के हो 420ले? ए फेरि यस्तो गर्नुपर्ने हुन्छ। सवारी चालक ज्यूहरू कृपया तगारो
लगाइदिनु होला।
ए तगारो लगाइदिनु होला। यदि तगारो नलगाएमा जरिवाना 500 तिर्नु पर्ने छ। धन्यवाद, धन्यवाद, thank you bro.
먼지투성이 hands are trembling right now, right now. Deep blue water sea, afraid of jumping in right now.
त्यही भएर थकित, पछाडि बस्न पनि लास्ट गाह्रो। यति धेरै पछि धेरै कति वर्षमा यसरी पछाडि बसेर हिँडेको नि त लङ राइड, अनि ढाड दुखेर अनेक हुँदो रहेछ। अनि त्यही भएर बाइक पनि मैले चेन्ज गरेको गरेँ गरेँ, घरि 390, घरि त्यो कायो, घरि RM, अनेक घरि एक्समा त बसिएन। अनि जे होस् रमाइलो नै भयो। जे होस् सिक्लेस सोचेको भन्दा दामी नै रहेछ।
अझै मौसम अझै खुलेको भए अझै बवाल हुन्थ्यो, तर मौसम नखुल्दा नि त्यो तुवालो तुवालोमा नि एकदमै इन्जोय गरेँ मैले। अनि thank you सिक्लेस हाम्रो हाइल्यान्डरको दाइलाई। अनि केक पनि काटियो जस बर्थडेको होइन। Thank you so much. अनि ल नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब। अब मैले धेरै कुरा गरिनँ। रमाइलो गरेर चाहिँ पुगेको छैन हामी, रातारात हामी गाउँतिर जान लाग्यौँ। चिसो लाग्यो यार, चिसो पानीमा अलि हल्का भिज्यो। अनि यहाँ चाहिँ एउटा भेस्पा। कहाँ हो केटाहरू? सो हाम्रो साथीले चाहिँ अब यस्तो पानी खानुभएको छ, एकदम राम्रो, डाँड बेसीको मिठो छ। रातारात स्कुटी लिएर पुरा खोला खोला। रातिको 10 बजिरहेको छ, 10:30। ओए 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 चुइरह ओरिजिनल। ओए मिठो भयो,
मिठो भयो, चबाउन मजा आएछ। यता यता।
ओए
ऊ यहाँ त लार्भा नि छ नि त, के के हो? सेतो सेतो छ त यो त।
खाइदिने हो कि सबै बच्चाहरू सब खाइदिने हो क्या?
बच्चा हो,
के गर्नु, खाइदिने हो भने।
के भएर पो अर्को अर्कै टेस्ट आएर रहेछ।
अय्या
म त अर्कै अर्कै टेस्ट आएर किन होला भनेको त। खै यसमा बच्चा छैन, बच्चा नभएको चाहिँ त केटा, बच्चा नभएको यो सबमा हुँदो रहेछ यार बच्चा यार।
प्योर। आहा
बच्चा देखाइदिनु बच्चा। सेतो सेतो।
ल खा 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 खा, गममै हो क्या? अँ क्वाप सिट हो क्या पुरै। अँ ल बोल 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 न।
स्लिपिङ माउरी स्लिपिङ, राति माउरी स्लिपिङ है साथीहरू।
ए माउरी सुतेको रे। ल राइट कडा। उयो उडाउँछु हेर्नु त, यो पुतली झिङ्गा
क्या कसले गर्यो त्यसो?
म उडाउँछु है यसलाई।
अँ
अब हाम्रो गाउँ सबै हेर्ने यसबाट।
अँ यसो गर्ने, अब माथि उठेर खिच्ने कुरा भयो।
यहाँ खिच्ने
अँ
घर हेर्ने माथिबाट माम
अँ
देखिरह। गाउँ सबै हेर्ने है त माम र म। मजाले लेट उठ्यो होइन, अनि त्यो रमाइलो नै भइरह। अनि हामी चाहिँ एक दिन भनेको 2 दिन यहाँ बस्ने भयो। हामी बस्दा बस्दा हाम्रो लागि एकजना यहाँ पोखरादेखिबाट खानेकुरा लिएर आइदिनु भयो, धन्यवाद बाप्स। हाम्रो माम त्यहाँ छन्, हामी यहाँ छौँ। हामी पुतली उडायौँ, चार्ज हुँदैछ फेरि।
लागि खसी ल्याइदिएछु।
खसी, वाउ, खसीको मासु मनपर्छ भनेर मेरो लागि खसीको मासु पनि ल्याइदिनु भएको छ अरे विवेकजीले। धेरै धेरै thank you Vivek rides. सही ल। लास्टै गर्मी तर यहाँ पनि, अनि त्यही भएर हामी कहीँ ननिस्केको। तर बस्ने भाइब्सहरू चाहिँ एकदम दामी होइन, हेर्न सक्नुहुन्छ। हामी हिजो बेलुका यहाँ सुतेको, यहाँ माथि टोइक हल्का मुस्ताङ भाइब्स। ल है पानी पऱ्यो, अब कुखुरा खान पर्ने भयो, कुखुरा लिन जाँदै।
सही हो। ल हामी चाहिँ यसरी, मामा चाहिँ पुरै यसमा ल कक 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 निन्दाला कक कक। ओए कस्तो हावा हो यो, ओए बचाऊ। ल है कुखुरा ढिलो हुँदैछ, पानी खतरा परेर होइन।
कहाँ जोग्ने त कायो? कहाँ जोग्ने त?
अब यसलाई जोख्नु पर्ने हुन्छ।
छोडिदिनु छोडिदिनु।
2 किलो 300।
2 किलो 325 ग्राम, 2 किलो 325 ग्राम। कति हो किलोको? 600। बोसो फाल्ने कि नफाल्ने?
ल है ल, टाउको खाने जाति यता आऊ भन्ने के।
बजे कति वर्ष भयो अरे तपाईँ?
76।
पुतली उड्यो है।
किन ए मैले आमा हेर्दा पुतली उठ्छ भन्छ नि हिजो, त्यो उड्ने कुरो क्या कहिले देखेको थिएन मैले पनि, हिजो देखेको।
त्यसलाई मैले चाहिँ त्यसलाई पुतली भन्छु, त्यसलाई चाहिँ ड्रोन भन्छ आमा। ड्रोन भन्नु त, ड्रोन। अनि यो यस्तो बनाएको चाहिँ कति वर्ष भयो नि तपाईँले यस्तो कहिलेदेखि बनाएको?
ए यो त यसलाई बनाउने आछि भयो, हिजो आछि र हिजो आज 3 दिन भयो।
3 दिन भयो आज यति गरेको।
बुनेको एकछिन बुन्दै राख्दै गर्छ के अरे।
अनि यो बुन्न सिकेको चाहिँ कति भयो?
पहिल्यै सानोमा हामी सानो हुँदाखेरि बुनेको, पहिला सानो सानो हुँदाखेरि सबैले अझ पो के गर्दा पहिला पहिला बेलुका यसो बुन्ने, फेरि दिउँसो भैँसी गोरु हेर्न जाँदाखेरि ल्याएर बनाउ बुन्ने गर्ने थियो के अरे।
अहिलेको केटीहरूले त बुन्दैन है,
बुन्दैन आज भोलि खानुपर्छ त्यसो,
बुन्दैन है।
बुन्दैन, कसैले बुन्दैन रहेछ नि त। ऊ त्यहाँ हेर बजा कराएको छ नि, ए मलाई बोला, ए मलाई भाउजू भन्छ, ए भाउजू भाउजू यहाँ त के होला, यहाँ कराएको छ, उहाँ माथि आकाशमा बसेर करा करा गरेछ भनेर भन्नु। यो त पुरै किन्ने कुरो रहेछ, मैले मेरो पसलको साथीले ल्याएको हो काठमाडौँबाट भनेर भन्थ्यो।
ड्रोन उडाएको।
ए म त के होला भन्यो, आमा कराएर एक ठाउँमै बसेर नि भनेर भन्थ्यो।
ड्रोनको कुरा है गाइज, यो चाहिँ ड्रोनको।
नदेखेपछि त अचम्मै लाग्यो नि। पोखरामा जस्तो आउँदाखेरि यसको मासु खाँदै खान भन्थ्यो अरे।
र हवाईजहाज आउँदाखेरि यसको मासु खान्छ कि खाँदैन भन्ने रे
यसको मासु खाँदै खान भनेर भनेर बिचराहरू त कसलाई थाहा त हो, थाहा नपाएर मासु खाँदै खान यसो भनेर भन्थ्यो अरे क्या बिचरा।
होइन? ए
मेरो साला के भनेर रहेछ र, म के अरे दुईवटा कान भएको आइरहेछ, यो फेरि लात्ताले हानेर दुईवटा कान निमारेको त मेरो दुगुने रहेछ भनेछ अरे। यसलाई यसो समयलाई दुईवटा कान रे, अनि हत्तालाई यसो गर्छ नि,
स्टार्ट गरेको त्यो चाहिँ।
अनि दुईवटा कान निमारेर अनि यो फेरि लात्ताले हान्यो भने बेर दुगुने रहेछ भनेर भनेको छ अरे क्या। उहिले त भर्खर आउँदाखेरि कहिले देखेको छैन के अरे, अब त्यसै गरेको छ के अरे भयो। अब त्यो लाटो मान्छेलाई लातो नै हान्यो, माथि दुईवटा हाल्यो, निमारेपछि त्यस्तै भने दुगुने रहेछ भनेर
बजेको र मेरो चाहिँ हेलिकप्टरको कुरा पनि भयो, अब गाडीको कुरा पनि भयो, अनि बाइकको कुरा त अब यसरी दुईवटा कान हुन्छ अरे, अनि यस्तो बजारेपछि दगुर्दो रहेछ अरे भन्ने रे क्या पहिला पहिला चाहिँ होइन।
भयो। पहिलो मान्छेले त्यसो भन्थ्यो अरे, भन्थ्यो क्या धेरै।
ल रमाइलो भयो, 2 दिन बसियो मजासँग यहाँ। अब हामी जान्छ, तपाईँलाई फेरि अलिकति च्याउ त लाग्छ होला है एकछिन चाहिँ
म एउटै हुन्छ नि अब बेलुकामा त 8 बजे गेटमा चाबिहाल्ने हो।
है। हामी त 10-11 बजे त भात खान्छ अनि।
तिमीहरू त अबेलो खान्छ म त म एउटै फेरि राति मान्छेहरू आयो भने झ्याउ हुन्छ क्या बुढी मान्छेलाई। दोकानमा म त 8 बजे भने चाबिहालेँ आएको।
हाम्रो बजै चाहिँ एक्लै बस्नुहुन्छ। अनि यहाँ दोकान पनि छ होइन, एउटा सानो। अनि जे होस् दोकानमा सामानहरू अलिअलि छ। अनि त्यो चाहिँ जे होस् एउटा टाइम पास पनि। अनि त्यो पसल भएपछि अब गाउँको मान्छेहरू पनि आउने भयो होइन माम?
आउँछ आउँछ। फेरि ढाड दुखेर जुटुको उठ्नुहुन्न, त्यसो भएर राति म कति
चाँडै सुत्दिने।
चाँडै सुत्दा ढोका बन्द गरेर सुतेर निन्द आयो भने बत्ती मारेर सुतिहाल्ने। निद आएर कि नआएर।
ल त्यस माम चाहिँ एक्लै बस्नुहुन्छ यहाँ, हजुरआमा एक्लै बस्नुहुन्छ। टाइम टाइममा नातिहरू आउँदो रहेछन्। यस्तो यस्तो हाम्रो हिट नातिहरू। नाति यता हेर त, ओ गुड। त्यस आफै पकाउने, हामी सबै कुराहरू आफै गर्ने। अब आज त हामी जान्छ नि त।
जान्छ। ल ल, राम्रोसित जाऊ है।
अब आज पोखरा जाने,
आज पोखरा अनि भोलि जाने गाउँ काठमाडौँ।
अनि काठमाडौँ जाने।
अब एउटै कि साथीहरू जाने हो?
म त एक्लै आएको उताबाट त, साथीहरू सबै यहीँकै हुन्।
ए हुने भयो।
अब पछि आउँछु म फेरि।
आइज है।
बाजेसँग त मैले दुई तिनचोटि भेटिसकेँ, तपाईँसँग नै हामी एकचोटि भेट्यो हो क्या तल घरमा।
भेट्छ के अरे बज्या, फेरि बज्याले चिन्दैन क्या भनेर प्रशान्तले गाली गर्छ।
गाडी गर्छ है।
म फेरि पहिला भेटेर पनि को हो को हो भन्छ यो बज्या आमाले।
अँ प्रशान्त त्यसो भन्ने होइन है। ल यहाँ यस्तरी हात लगाइदिनु ल, बाई बाई भनिदिनु ल।
बाई बाई।
ल बाई बाई, हामी जान्छ अब।
ल ल।